24 घण्टाभित्र भाग्न या सहमतिमा आउन केपी शर्मा ओलीले राजावादीहरूको चेतावनी र अल्टिमेटम। राजावादी आन्दोलनको उग्र रूप ज्ञानेन्द्र शाहीले दिए केपी शर्मा ओलीलाई भाग्न मौका, यसरी दिए चेतावनी, कि त सहमतिमा आउनुस् नत्र भागेर जाने अवस्था आउन सक्छ। संघ प्रदेश र स्थानीय तहका आयोजनाको तथ्याङ्क अब एउटै प्लेटफर्म मार्फत। संक्रमणकालीन कोषमा 1 अर्ब विनियोजन। अब सिम कार्ड लिन इन्टरनेट जोड्न पनि राष्ट्रिय परिचय पत्र चाहिने। अर्को त्रास हट्यो, राजावादीको आन्दोलन पनि शान्तिपूर्ण भयो। वर्षा जारी, 24 घण्टालाई चेतावनी। चितुवा समात्न बालापुर वनमा पठाइयो श्यामकली र शान्तिकली। प्रतिपक्षी सांसद अवरोधको अडानप्रति एमालेको प्रतिक्रिया, बाँदर रुखमा चढेपछि हाँगा हल्लिन्छ। सरकारको भर नपरी आफ्नै पहलमा 6000लाई खानेपानीको व्यवस्था। सकियो आजको राजावादी प्रदर्शन, भोलि माइतीघर र बिजुली बजार क्षेत्रमा आन्दोलन जारी राख्ने। आगामी वर्षदेखि 70 वर्ष पुगेका ज्येष्ठ नागरिकले मात्रै भत्ता पाउने। सरकारले थप 5 लाख नागरिकलाई जग्गाको लाल पूर्जा वितरण गर्ने। सरकारले वृद्ध भत्ता पाउने उमेर बढायो। सरकारले सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच विस्तार गर्ने। राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गरिने। प्रत्येक प्रदेशको सहरी केन्द्रमा भवन र अपार्टमेन्ट बनाएर सरकारी कर्मचारीले बिक्री गरिने। नेपालको सुरक्षित र आकर्षक पर्यटक गन्तव्य रूपमा ब्रान्डिङ गरिने। सार्वजनिक संस्थानको खर्चमा विदेश भ्रमण जानलाई रोक। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाइने। 10 वर्षपछि आइतबारदेखि सञ्चालनमा आउँदै बालाजुको पौडी पोखरी। राप्रपाको प्रदर्शनमा घुसपेट भएको भन्दै 3 जना नियन्त्रणमा। बजेटमा फेरि आयो मेट्रो रेल र मोनोरेलको सपना, कहिले होला त पुरा? आजको आन्दोलन कास्टिङ मात्र हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहन्छ। राजेन्द्र लिङ्गदेन 70 वर्ष पुगेपछि मात्र वृद्ध भत्ता पाउने, साझा यातायातलाई 100वटा बिजुली गाडी दिने। कर्मचारी महँगी भत्ता बढ्यो नबढेकोलाई के भन्छन् त अर्थमन्त्री? आलमलाई सफाई दिने न्यायाधीशलाई नारायणकाजीले भने कलङ्क। वैदेशिक रोजगारीको सिलसिलामा 974 श्रमिकको मृत्यु। प्रधानमन्त्रीसँगै बसेका मन्त्री सिंह बजेट सुन्दा सुन्दै निदाए। लालबन्दी होटेलमा आचार संहिता सहित फलेक्सन राख्न थालियो। संघीय सरकारको उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता प्रदेश र पालिकाले दिन नपाउने। सिद्धबाबा सुरुङ मार्ग 2 वर्षमा सञ्चालनमा ल्याइने। इनरुवा काकडभिट्टा रेल मार्गको रोक्का राखिएको जग्गा फुकुवा रेल चलाउने योजना स्थगित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 15 जेठका लागि राप्रपा सहित राजावादी समूहले तोकेको प्रदर्शन कार्यक्रम शान्तिपूर्ण रूपमा सकिएको छ। कार्यक्रम अवधिभर घुसपेट गर्न खोजेको आरोपमा राप्रपा नेता कार्यकर्ताले 3 जनालाई समातेर प्रहरीको जिम्मा लगाएका छन्। बिहिबारको कार्यक्रमबाट एउटै सन्देश गएको भन्दै राजतन्त्र नआउन्जेल यो प्रदर्शन गरिरहने नेता कमल थापाले बताएका छन्। जहाँ जहाँबाट तपाईहरुको समूहमा आउनुभयो त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँमा सबै सहरमा नारा जुलुस लगाउँदै काठमाडौँलाई उठाउँदै जगाउँदै आउनुहोला। उनले कार्यकर्तालाई आह्वान गर्दै भने दिनको 1 बजेसम्ममा माइतीघर मण्डला र बिजुली बजार क्षेत्रमा आउनुहोला। प्रदर्शन सकिएपछि भएको सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यो कास्टिङ मात्र भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म आन्दोलनलाई निरन्तरता दिइने बताएका छन्। त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले केपी शर्मा ओलीलाई 24 घण्टाभित्र सहमतिमा आउन नभए हेलिकप्टर ठिक्क पारेर भाग्न तयार हुन चेतावनी दिएका छन्। राजावादी आन्दोलन राजा नफर्काएसम्म नरोकिने जिकिर गर्दै उनले यस्तो चेतावनी दिएका छन्। केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले फोटोसहित स्ट्याटस लेखेर चेतावनी दिएका छन्। सरकारले सबै निकायमा कार्यरत पदाधिकारी तथा कर्मचारीको सेवा सुविधा एकरूपता ल्याउन सिफारिस समिति गठन गर्ने भएको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा यस्तो घोषणा गरेका हुन्। राज्य कोषबाट सुविधा प्राप्त गर्ने प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक निकायका पदाधिकारी तथा कर्मचारीको सेवा सुविधा पुनर्अवलोकन गरी एकरूपता ल्याइने बजेटमा उल्लेख गरिएको छ। त्यसका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न सिफारिस समिति गठन गरिने जनाइएको छ।
त्यस्तै सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा स्तरोन्नति गर्ने भएको छ। यसका लागि आगामी आर्थिक वर्षमा रु 4 अर्ब 15 करोड विनियोजन गरिएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आज उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको बजेटमा बढ्दो यात्रुको चापलाई व्यवस्थापन गर्ने क्षमता विस्तारका गर्नका लागि बुटिक विमानस्थलका रूपमा विकास गरिने उल्लेख गर्नुभएको छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि पर्यटन मन्त्रालयलाई रु 13 अर्ब 28 करोड बजेट विनियोजन गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबको रूपमा विकास गर्ने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटन र श्रमिकहरूको लागि किफायती हुने गरी विमानस्थल परिसरमा आवश्यकको सुविधा उपलब्ध गरिने उल्लेख छ। साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो सेवा सञ्चालन गर्न विशेष सहुलियत दिइनेछ। नेपालको अन्तर्राष्ट्रिय हवाई क्षेत्र सेवा सञ्चालन गरिरहेका वायु सेवा कम्पनीलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित सङ्ख्यामा उडान सञ्चालन गर्ने विशेष सहुलियत दिइनेछ। निजगढ विमानस्थल निर्माण गरिने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियमित सेवा र प्रदायकको रूपमा छुट्याई संस्थागत सुदृढीकरण गरिने बजेटमा जनाइएको छ। आगामी आर्थिक वर्षभित्र नेपाललाई हवाई उडान सुरक्षा सूचीबाट बाहिर ल्याउन आवश्यक कार्य गरिनेछ। आन्तरिक हवाई सुरक्षालाई थप सुरक्षित र पहुँचयोग्य बनाइने बजेटमा उल्लेख गरिएको छ। सेयर बजारको लगानीकर्ता व्यापारी अझ अटोमोबाइल्स व्यवसायीलाई जेठ 15 गते त्रास थियो। लगानीकर्तालाई पुँजीगत लाभ कर बढाएर 10% पुर्याउने भन्ने विषयको त्रास थियो भने अटोमोबाइल्स व्यवसायीलाई विद्युतीय सवारी साधन इभीमा कर बढ्ने चर्चाको त्रास थियो। तर बिहिबार प्रस्तुत भएको बजेटमा यी दुवै कुरा भएनन्। अर्थात् सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कर बढाउँछ भन्ने त्रासमा रहेका थुप्रैको त्रास अब सकिएको छ। बरु सरकारले आधा दर्जन वस्तुमा लाग्दै आएको कर खारेज गरेको छ। अर्कोतर्फ बजेट पनि र गणतन्त्र दिवस एकै दिन हुँदा करसँगै विभिन्न समूहले आयोजना गरेको आन्दोलनको हिंसात्मक रूप लिन्छन् कि भन्ने अर्को त्रास पनि थियो। तर बिहिबार राजवादीको प्रदर्शन पनि शान्तिपूर्ण तरिकाले सकियो। केपी शर्मा ओलीलाई हेलिकप्टर ठिक्क पारेर भाग्न तयार रहन चेतावनी दिनुबाहेक अरू कुनै पनि उग्र रूप लिएन। यसले नागरिकमा देखिएको अर्को तनाव पनि टरेर गएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडीबाट आइरहेको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले देशको विभिन्न स्थानमा मौसम बदली तथा वर्षा र हिमपात हुने क्रम जारी छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहिबार साँझ कोशी, मधेस, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको थोरै स्थान तथा गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। यसैगरी आज राति पनि कोशी, मधेस, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको देशको पहाडी भूभागमा थोरै स्थानमा, बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस क्रममा गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अनि देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपात हुने सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार दिउँसो पनि कोशी प्रदेशको केही स्थानमा, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागको थोरै स्थानमा, बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षा समेत सम्भावना छ। अनि कोशी प्रदेश, बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थान र बाँकी उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टा शुक्रबार साँझ 6 बजेसम्मका लागि चेतावनी पनि परामर्श जारी गरेको छ, जसमा भनिएको छ कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागको थोरै स्थान र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आगामी संसद बैठकमा थप चर्को रूपमा प्रस्तुत हुने प्रतिपक्षी दलको तयारीप्रति एमाले प्रतिक्रिया जनाएको छ। एमालेको प्रमुख सचेतक महेश बर्तुलाले संसद भवन बाहिर विपक्षीको तयारी बारेमा प्रतिक्रिया दिएका हुन्। बाँदरको रुखमा चढेपछि हाँगा हल्लिन्छ, उहाँहरूको शैलीबारे सबैले बुझ्नु भएको छ। उनले भने प्रतिपक्षी दलले जेठ 15 गते बजेट पेश गर्ने संवैधानिक दायित्वलाई ख्याल गर्दै बिहिबार संसद सञ्चालन गर्न मात्रै दिएको जनाएको छ। आगामी बैठकमा गृहमन्त्रीको भिजिट भिसा प्रकरणलाई लिएर थप चर्को रूपमा प्रस्तुत हुने जानकारी उनीहरूले सदनमै पनि सभामुखलाई जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 20 जेठमा बस्ने प्रतिनिधि सभाको बैठक अवरोध गर्ने भएको छ। बुधबार सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले 20 जेठमा संसद बैठक चल्न नदिने बताएका छन्। जिम्मेवार प्रतिपक्षी दल भएका कारणले 15 जेठमा सरकारलाई बजेट प्रस्तुत गर्न दिएको विपक्षी दलहरूको भनाइरहेको छ। बुधबार बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले 15 जेठमा बजेट ल्याउने भनी संविधानले व्यवस्था गरिएकोले विपक्षी दलहरूले सदन चल्न दिएको जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै राजसपा लगायत विपक्षी दलहरूले यससँगै संसद बैठक अवरोध गर्दै आइरहेका छन्। झाका अनुसार भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग समेत राखेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले बजेटमाथिको छलफलको समय 20 देखि 23 जेठमा तय भएको जानकारी गराएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सडकबाट अहिलेको संविधान च्यातेर नयाँ संविधान बनाउनु पर्ने अवस्था आउने बताएका छन्। राजावादीले बिहिबार काठमाडौँको रत्न पार्कमा गरेको प्रदर्शनमा बोल्दै थापाले भने, सडकबाटै संविधान च्यातेर नयाँ संविधान जारी गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसैले बेलैमा समझदारीमा आउन आग्रह गर्दछु। उनले आन्दोलन जारी राख्ने पनि बताएका छन्। गाउँ गाउँबाट थप मान्छे आउने क्रम जारी रहेकाले भोलिदेखि प्रदर्शन थप चर्काउने उनको दावी रहेको छ। काठमाडौँवासीलाई पनि प्रदर्शनमा आउन थापाले आग्रह गरे। काठमाडौँमा चिसो ठाउँ हो, यहाँ मान्छे तात्न समय लाग्छ, मैले कुरा बुझेको छु, अब उहाँहरू तात्नुहुन्छ, आन्दोलन तात्छ, थापाले बताएका छन्। दिउँसो 2 बजे रत्नपार्क क्षेत्रमा आइपुगेका राजावादीले टुडीखेल परिक्रमा गरेर पुनः रत्नपार्कमा आएर कोणसभा गरेका थिए भने केही नेताहरूले आफ्नो कुरा राखेका थिए। सरकारले आगामी आर्थिक वर्षमा थप 5 लाख नागरिकलाई जग्गाको लाल पूर्जा वितरण गर्ने योजना ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले बिहिबार संसदमा बजेट प्रस्तुत गर्दै भूमि सम्बन्धी कानूनमा संशोधन गरी 5 लाख परिवारलाई लाल पूर्जा प्रदान गर्ने घोषणा गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि 7 अर्ब 49 करोड रुपियाँ बजेट विनियोजन गरिएको जनाइएको छ। अर्थमन्त्री पौडेलले 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको बाँकी काम सम्पन्न गर्ने पनि बताए। उनले ग्रीन हाइड्रोजनको सम्भाव्यता अध्ययन गरिने बताए। तामाकोशी 5 आयोजनाको निर्माणलाई तीव्रता दिइने पनि उनले जानकारी दिएका छन्। त्यस्तै बिहिबार राप्रपाले आयोजना गरेको प्रदर्शनमा घुसपेट भएको आरोपमा शान्ति बाटिकाबाट क्षेत्रबाट पक्राउ पर्नेहरूको संख्या 5 पुगेको छ। पक्राउ पर्नेमा पर्वत घर भएका घनश्याम नेउपाने, भारतीय नागरिक बिर्जमोहन राई, कोइलाली घर भएका शिवराज जोशी, नुवाकोट घर भएका आशिष लामा र डोटीका पारस राणा रहेका छन्। 22 वर्षीय नेउपानेलाई भिडियो खिचेको आरोपमा सिटी प्रहरीले पक्राउ गरेको काठमाडौँ प्रहरीलाई बुझाएको बिर्जमोहन र शिवराज जोशीलाई राप्रपाका कार्यकर्ताले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। आरोपीहरूको बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिनुभएको छ।